नमस्कार साथीहरू, तपाईहरुमाझ आज मैले नेप्से अपडेट लिएर उपस्थित भइसकेको छु। धेरै समय पछाडि तपाईहरुमाझ जुन अपडेट लिएर आउने क्रममा आज चाहिँ नेप्सेमा कस्तो खालको गतिविधि रहेको छ, कति अङ्कले घटेको छ र मार्केट कता जाँदैछ भन्ने बारे हामी यस भिडियोमा चर्चा गर्नेछौँ र नेप्सेको चार्टको बारेमा पनि हामी हेर्नेछौँ र चार्टले कस्तो खालको सङ्केत गरेको छ र जुन विभिन्न फर्मुलाहरूले अब भोलिको मार्केट कस्तो रहेको हुन्छ र यो जुन आजको मार्केट चाहिँ आजसम्म कस्तो रह्यो र यो महिनाको जुन आजको अन्तिम रहेको छ भने अब अर्को जुन अन्तिम जुन यो आर्थिक वर्षको अन्तिम असार महिना कस्तो रहनेछ भन्ने बारेमा हामी यस भिडियोमा चर्चा गर्नेछौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमाझ मैले यस्तै जानकारीमूलक भिडियोहरू बनाएर आइरहनेछु। आज चाहिँ नेप्से 4 अङ्कले घटेर 2724.03मा क्लोजिङ भएको छ भने आजको कारोबार हेर्छौँ भने चाहिँ 4 अर्ब आसपास चाहिँ आज कारोबार रहेको छ। आज 92वटा स्टकको प्राइस चाहिँ आज बढेको छ भने 14वटा स्टकको प्राइस तटस्थ रहेको छ भने 168वटा स्टकको प्राइस चाहिँ आज घटेको छ। आजको जुन टोटल ट्रेडेड सेयर हेर्छौँ भने चाहिँ आज 98,56,524वटा सेयरको चाहिँ कारोबार रहेको छ भने 54,117वटा ट्रान्जेक्सन भए र 322वटा स्क्रिप्टको चाहिँ आज कारोबार भएको छ भने आजको टोटल मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने आज 46 खर्ब 54 अर्ब आसपासको टोटल मार्केट क्यापिटलाइजेसन भएको छ भने आज जुन इन्भेस्टर सेन्टिमेन्ट भनेको विक बेरिस रहेको छ। इन्भेस्टर सेन्टिमेन्ट र एउटा मार्केट चाहिँ साइडवेजमा रहेको छ। यसले जुन बाउन्स ब्याक हुन सकेको छैन र यसले जुन रेजिस्टेन्स लेभललाई ब्रेक गर्न सकेको छैन र मार्केट अहिले साइडवेजमा रहेको छ। अब आजको टप गेनर हेर्छौँ भने आज SOPL, APHL, GRDBL, SAND 2085, SIGS3 र HDHPC रहेको छ भने आजको टप लुजर हेर्छौँ भने KHPL, SBLD 89, SBID 2090, SAPDBL, KBLD 9 र झापा रहेको छ आजको टप लुजर। आजको टप टर्नओभर हेर्छौँ भने CFCL, CT, AKJCL, HDHPC, RSML, CZB D90 चाहिँ आजको टप टर्नओभर रहेको छ। र आजको नेप्सेको लाइभ टेक्निकल एनालाइसिसमा हेर्छौँ, अक्सिलेटरबाट हेर्छौँ भने चाहिँ आज 5वटा सेल, 4वटा न्युट्रल र एकवटा बाई आएको छ भने आजको जुन रेजिस्टेन्स र सपोर्ट लेभल हेर्छौँ भने आजको रेजिस्टेन्स लेभल R1 2732.33, resistance level R2 2740.63 र रेजिस्टेन्स R3 चाहिँ 2747.95 रहेको छ भने आजको सपोर्ट हेर्छौँ भने चाहिँ सपोर्ट S1 चाहिँ 2716.171, S2 2709.39 र S3 चाहिँ 2701.09 रहेको छ। सेक्टर वाइज हेर्छौँ भने आज म्युचुअल फन्ड बढ्ने सेक्टरमा mutual fund, non life insurance, other र ट्रेडिङ सेक्टर बढेको छ भने अरू सबै सेक्टर चाहिँ आज घटेको छ। अब हामीले आजको जुन नेप्सेको जुन लाइभ जुन चार्टबाट हेर्छौँ भने चाहिँ नेप्सेको चार्टमा जान्छौँ भने आज चाहिँ चार्टमा हेर्छौँ भने चाहिँ आजको जुन ओपनिङ 2731.54, हाई 2733.31 र लो चाहिँ 2717.69, क्लोजिङ चाहिँ 2724.03मा चाहिँ क्लोजिङ भएको छ भने 4 अङ्कले घटेको छ भने आजको जुन क्यान्डल हेर्छौँ भने क्यान्डल एउटा रेड क्यान्डल बनेको छ, क्यान्डलमा सेलिङ प्रेसर देखिन्छ। भने जुन यसले चाहिँ यो हामीले जुन विकली सपोर्ट लाइन छ, एउटा रेजिस्टेन्स लाइन र सपोर्ट लाइन रहेको छ यो विकली, र यसमा चाहिँ यो बिचमा चाहिँ क्यान्डल रहेको छ। यसले चाहिँ जुन एउटा साइडवेजमा रहेको छ मार्केट लगातार एउटा साइडवेजमा छ अहिले भने जुन आजको क्यान्डलमा चाहिँ अब सुरुमा घटेको थियो भने लास्ट आवरमा अलिकति बाउन्स ब्याक हुन खोजेको जस्तो देखिन्छ, तर पनि कन्फर्म चाहिँ हुन सकिने अवस्था रहेको छैन। भने अब जुन हामीले जबसम्म यो रेजिस्टेन्स जुन लाइन चाहिँ यसलाई ब्रेक गर्यो भने हामी बाई सिग्नलको रूपमा लिन्छौँ भने यदि यो सपोर्ट लाइनभन्दा तल आयो भने चाहिँ हामीले सेल सिग्नलको रूपमा लिनुपर्ने हुन्छ। भने अब हामीले जुन भोल्युम हेर्छौँ भने भोल्युम त्यति बढ्न सकेको छैन, भोल्युम पनि एउटा साइडवेजमा रहेको छ। यसले त्यति उत्साहित हुन सकेको छैन भने हामी बुझ्न सक्छौँ भने एमएसिडीमा रेड हिस्टोग्राम रहेको छ, यसले जुन सेल सिग्नलको रूपमा र ओभरसोल्ड देखाएको छ भने आरएसआईले पनि 41.49 रहेको छ, यसले पनि ओभरसोल्ड देखाएको छ। र बोलिन्जर ब्यान्डमा हेर्छौँ भने यो मिडल ब्यान्ड र जुन लोवर ब्यान्डको बिचमा रहेको छ, यसले पनि त्यस्तो जुन ओभरसोल्डको रूपमा देखाएको छ, बाई सिग्नल चाहिँ देखाएको देखिँदैन। जबसम्म यसले मिड लाइन ब्रेक गर्दैन तबसम्म हामीले बाई सिग्नल रूपमा चाहिँ हामी यसमा लिन सक्दैनौँ। भने अब हामीले यसलाई चाहिँ 1 आवर टाइम फ्रेममा हेर्छौँ भने चाहिँ यो जुन क्यान्डलहरू पनि साइडवेजमै देखिन्छ र लास्ट आवरमा अलिकति सेलिङ प्रेसर देखिन्छ र भोल्युम पनि लास्ट आवरमा बढेको छ। यो चाहिँ लगानीकर्ताहरूले एउटा अलिक प्यानिक भएको हो कि भने हामी बुझ्न सक्छौँ। भने एमएसिडीमा चाहिँ अलिकति पोजिटिभ हुन खोजेको जस्तो देखिन्छ हिस्टोग्रामहरू, तर कन्फर्म अलिक भइसकेको छैन। र आरएसआई पनि एउटा जुन ओभरसोल्ड नै देखाएको छ। 1 आवर टाइम फ्रेममा पनि त्यति पोजिटिभ भएको देखिँदैन आरएसआई। भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा जस्तै जानकारीमूलक भिडियो बनाएर आइरहनेछु। यति बेलासम्म भिडियो साथ दिनु तपाईँलाई धेरै धेरै धन्यवाद।